अहिले पनि यो पेसामा गर्दामा धेरै राम्रो कुरा पनि छ। अहिलेको चाहिँ लगभग लगभग तपाईँ उस्तै भयो भने अहिलेको केटाहरूले नगर्ने जमर्कोमा जान्छन् र अरू अरूमा अब वैदेशिक रोजगारतिर अनेकमा जाने भन्ने कुराहरू उनीहरूको हुन्छ। तर किनभने यसमा वैदेशिक रोजगार गर्नुभन्दा नेपालमै रोजगार गर्नु भनेको धेरै उपलब्ध कुराहरू हो। खुकुरी, आँसी, बन्चरा, कोदाला हरेक कुराहरू बनाउँदामा हाम्रो किनभने एक दिनमा 1000को बराबरको काम गर्दा पनि हामीले महिनामा 30,000 आउँछ। वैदेशिक रोजगारमा जाँदा पनि हाम्रो जस्तै नै अब 1500 1600 रियाल 1000 दिएर चाहिँ तपाईँको त्यही 30-32 हजार रुपियाँ हुन्छ। आफ्नो घर छोडेर बाहिर टाढा हुनुपर्छ भन्दा पनि हामी नजिक भएर यो काम गर्दा हामीलाई सदैव एकदमै राम्रो, अरूलाई पनि राहत र आफूलाई पनि राहत। आफ्नै घरभित्रमा भिजिने रिझिने जाने गाउँघर दाजुभाइ दिदीबहिनीहरूसँग पनि चिनजान हुने सबै कुरालाई हामीले यहाँ गर्न एकदमै राम्रो हो भन्ने कुरा मलाई त्यो लाग्छ तथ्याङ्गै। ल।
हामीले 19 इन्ची, बढीमा 20 इन्ची, 19 इन्ची मात्रै लम्बाइ धारसहित के धारसम्म 19 इन्ची भए हुन्छ। 19देखि अगाडि यो पारो बिट गाड्नु पर्यो भने हामीले 25 इन्ची, 25 इन्ची टोटल लम्बाइ यसको 25 इन्ची भए पुग्छ। यहाँ थाहा पाउनुभयो, 25देखि 26सम्म यो पारो गाड्ने हो क्या यो। ल अब एउटा पट्टाबाट, स्प्रिङ पट्टाबाट दुईवटा पनि निकाल्न सक्छौँ हामी है, यसरी छट्के काटेर। यसरी हेर्नु त, यहाँ नाप ल, यहाँसम्म त यहाँबाट यसलाई काटिदिने, टोटल लम्बाइ 25 भयो। ठ्याक्कै यसरी छट्के हान्ने यसलाई। सबैलाई नमस्कार, मेरो नाम रुमबहादुर विक हो। मेरो ठेगाना राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 9 ढकेरी हो। र यो तालिम हाम्रो ओसिडिसी संस्थाले नै आयोजना गरेको भन्ने हामीले बुझेका छौँ। दिलबहादुर सर हुनुहुन्छ। र यो 15 दिने तालिम हो। यसमा हाम्रा टोटल 21 जना सहभागीहरू हुनुहुन्छ। काेहलपुर नगरपालिका वार्ड नम्बर विभिन्न वार्डका यहाँ सहभागी हुनुभएको छ। यसमा मैले प्रशिक्षकको रूपमा उहाँहरूलाई सिकाउनेको लागि प्रशिक्षकको रूपमा मैले काम गरिरहेको छु। जसअनुसार यो आरन सुधार तालिममा यो आरन सम्बन्धी हामीले अब आँसी, खुर्पा, दाउ, कुटो, कोदालो, खुरा, हाम्रा यो कृषिजन्य औजारहरू, फरुवा, कुटो, कोदालो यस्ता कुराहरू हामीले निर्माण गर्दैछौँ, गरिरहेछौँ। जसअनुसार तालिमको समयमा हामीले यस्ता दाउहरू हामीले बनाएका छौँ। यो विभिन्न साइजका हुन्छन्, विभिन्न डिजाइनका हुन्छन्। यो बिन्डा हालिएको दाउ हामीले नै सहभागीले नै निर्माण गरेको हो। एउटा चाहिँ यो बिन्डा नभएको दाउ छ, यो मासु पसलहरूमा प्रयोग गरिन्छ यो। त्यस्तै प्रकारले घाँसहरू दाउराहरू काट्नलाई यसलाई खुर्पा भनिन्छ है। अलि सानो सानोलाई हँसियाहरू भनिन्छ। यस्तो यो सानो हँसियाहरू हो घाँस काट्नलाई। त्यस्तै प्रकारले अब हामीले बारीमा खन्नका लागि कुटोहरू हामीले बनाएका छौँ। यी हाम्रा कुटोहरू हुन्, यो पनि हाम्रो सहभागीले नै बनाउनु भएको हो। यस्तै प्रकारले अर्को हाम्रो चक्कुहरू भयो, अनि बसुलोहरू भयो, बन्चरा, त्यस्तै गरेर हाम्रो यो खुकुरीहरू, खुकुरी पनि हामीले बनाउने क्रममा छौँ। एउटा बिन्डा हालिएको छ, अरू चाहिँ बिन्डा हाल्ने क्रममा छौँ। यी कुराहरू हामीले यहाँ सिकाएका छौँ।
मान्छेलाई स्वरोजगार गराउने कसरी सकिन्छ भन्ने मनसायले यो तालिमको आयोजना गरिएको हो। यो तालिम होइन, खास गरी उहाँहरूले सिकिरहेको आफ्नो पेसा, पुर्खौली पेसा हो। त्यो पेसालाई हामीले अपग्रेड गर्न खोजेको। यो सामूहिक रूपमा गर्दाखेरि उहाँहरूको अनुभव सेयरिङ हुन्छ, प्लस उहाँहरूको अनुभव सेयरिङले आफूलाई निखार्न पनि मद्दत गर्छ भन्ने मनसायले यो चाहिँ गरेको हो। उहाँहरू लगभग लगभग जन्मेदेखि नै यो काम जबसम्म काम गर्ने हुनुभयो, उमेर पुग्यो, त्यसपछि यो पेसामा लाग्नु भएको महानुभावहरू पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई यो खार्नको लागि र उहाँहरूलाई प्रेरित कहाँसम्म गर्ने सोच छ भन्दाखेरि हाम्रो सामूहिक रूपमा आउनुभयो भने उद्योग स्तरमा पनि लग्नको लागि प्रोत्साहित गर्न सकिन्छ कि भन्ने मनसायले यो चाहिँ काम गरिएको हो। यसको मूल उद्देश्य भनेको यो हेला पेसाको रूपमा लिइन्छ, तर अहिले प्रविधिसँग यसलाई जोडेर अलिकति उहाँहरूलाई आधुनिकीकरण गरेर सिपमा अलिकति मोडिफाई गरेर अलि सिपमा स्तर उन्नति गरेर यसलाई अगाडि बढाउन सक्यो भने यसले थुप्रो रोजगारी सिर्जना गर्छ भन्ने मनसायले यो चाहिँ सुरुवात गरिएको हो।
यो हाम्रो दलित समुदायमा लोप हुँदै गएको आरन पेसा व्यवसाय, त्यसको चाहिँ संरक्षण गर्ने र जुन यो पेसामा लागिराख्नु भएको छ एकदमै उहाँहरूले सिप त छ उहाँहरूको, तर उचित प्रविधिहरू पाउनु भएको छैन। अहिले आधुनिक किसिमका प्रविधिहरू जो चाहिँ अहिलेको विद्युतसँग सम्बन्धित छन् ती प्रविधिहरू पनि दिने र केही सिपहरू पनि उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरूको सिपमा स्तर उन्नति गर्ने भन्ने पहिलो उद्देश्य छ भने दोस्रो उद्देश्य भनेको यहाँहरूको एउटा साझा उत्पादन केन्द्र पनि बनाउने, कृषि औजार निर्माण तथा मर्मत केन्द्र पनि बनाउने र त्यो केन्द्र मार्फत उहाँहरूले आएर सबैले सामूहिक रूपमा ती कृषि औजारहरू मर्मत पनि गर्नुहुन्छ, निर्माण पनि उत्पादन पनि गर्नुहुन्छ र त्यसको बजारीकरणको काम पनि गर्नुहुन्छ। र यसका साथसाथै उहाँहरूको अहिलेसम्म सङ्गठित एउटा कुनै पनि संस्था छैन। जस्तो टेलर व्यवसाय सङ्घको छ, सुनचाँदी व्यवसाय सङ्घको छ, छाला जुत्ता व्यवसाय सङ्घको छ, तर यो कृषि औजार निर्माण सामग्री अथवा यो जुन लोहार पेसा छ त्यो लोहार पेसासँग सम्बन्धित कुनै पनि सङ्गठन छैन। त्यसो भएको हुनाले त्यो सङ्गठन पनि गठन गरेर उहाँहरूलाई चाहिँ एकताबद्ध गर्ने, उहाँहरूलाई संस्थागत गर्ने र सामूहिक रूपमा उहाँहरूलाई सौदाबाजी गर्न सक्ने बनाउने र त्यसका साथसाथै उहाँहरूले आफ्नो जुन उत्पादन छ, मर्मत गर्नुपर्ने कामहरू छ, त्यसको पनि सामूहिक रूपमा दर रेट निर्धारण गरेर त्यो दर रेट अनुसारकै अधीनमा रहेर उहाँहरूले चाहिँ कृषि औजारको उत्पादन गर्ने, त्यसको मर्मत सम्भार गर्ने, त्यसको बिक्री वितरण गर्ने, यस्ता कामहरूमा उहाँलाई सहजीकरण गर्ने, सहयोग गर्ने काम गर्ने हो। र यो खास गरेर यो यसै क्षेत्रबाट निर्वाचित लुम्बिनी प्रदेश सभाका माननीय दुर्गा प्रसाद चौधरीज्यूले आफ्नो संसद क्षेत्र विकास कोषबाट थोरै रकम 25 लाख रुपियाँ उहाँले विनियोजन गर्नुभएको थियो। यो प्रस्ताव लिएर म नै उहाँसँग गएको थिएँ र उहाँलाई पनि यो कन्सेप्ट एकदमै राम्रो लागेको हुनाले उहाँले यो बजेट विनियोजन गरिदिनु भएको थियो र त्यस अन्तर्गत त्यो कार्यक्रम चाहिँ घरेलु तथा साना उद्योग कार्यालय बाँके मार्फत यो कामहरू भइरहेको छ। र पक्कै पनि यहाँ अहिले तालिममा जुन 21 जना दाजुभाइ आइराख्नु भएको छ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र उहाँहरूले पक्कै पनि भावी दिनहरूमा यो पेसा व्यवसायलाई अझै आधुनिकीकरण गर्नुहुनेछ, बजार सम्मत बनाउनुहुनेछ र आफ्नो पेसा व्यवसायलाई बजारीकरण गरी उद्यमशील बनी उहाँहरूले आफ्नो जीविकोपार्जनमा चाहिँ सुधार ल्याउनुहुनेछ भन्ने अपेक्षा राखेँ।
कृष्णबहादुर विष्ट, म घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्ज बाँकेको निमित्त कार्यालय प्रमुख हो। सर्वप्रथम यस कार्यक्रमको अलिकति छोटोमा म पृष्ठभूमि बताउन चाहन्छु। यो प्रदेश क्षेत्र विकास कोष अन्तर्गतको कार्यक्रम हो। काेहलपुर यो नगरपालिका क्षेत्र नम्बर 1, 2 कका माननीय दुर्गा प्रसाद चौधरीज्यूको क्षेत्र विकास कार्यक्रम अन्तर्गत आएको बजेट हाम्रो घरेलु कार्यालयमा प्राप्त भएको थियो र घरेलु कार्यालयबाट यसको व्यवस्थापन गरियो भने समन्वय र सहकार्य हामीले ओसिडिसी मार्फत यसको समन्वय र सहकार्य गरेका छौँ। हाम्रो माननीय दुर्गा प्रसाद चौधरीज्यू यस कार्यक्रमको लागि बजेट व्यवस्थापन गरिदिने महत्त्वपूर्ण पाटोमा उहाँहरू बनिनु भएको छ। यसका लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो परम्परागत रूपमा जोडिएको, परम्परागत सिपको रूपमा जुन विकास हुँदै आएको यो आरन व्यवस्थापन थियो, उहाँहरूले पुर्ख्यौलीदेखि जुन बालीघरे प्रथा हुँदै यसमा उत्पादन गरिदिने, साहुलाई आँसी उनलाई चाहिने औजारहरू निर्माण गरिदिने र साहुलाई बुझाउने र साहुबाट जे जति उसले उपलब्ध गराउँछ थोरै अन्न लिएर यो जीविकोपार्जन गर्ने जुन परम्परा थियो, यो परम्परालाई अब हामीले बजारीकरण गर्नुपर्छ, यसलाई उद्योगको रूपमा विकास गर्नुपर्छ र यसलाई अब व्यवसायको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ माननीयज्यूले यो रकम विनियोजन गर्नुभयो, यसका लागि म पुनः उहाँलाई धन्यवाद दिन्छु। र यससँग जोडिएका जुन उद्यम बन्न चाहनुहुने हाम्रा सिप भएका दाजुहरू हुनुहुन्छ, उहाँहरूले यस कार्यक्रमका लागि रुचि प्रदान गर्नुभयो र यो कार्यक्रममा हाम्रो यो जीवन्तता यसलाई चाहिँ अग्रणी अथवा यसलाई पुस्तान्तरण गरिदिनका लागि भनेर उहाँहरूले जुन निवेदन दिनुभयो, एकदमै उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आफ्नो पेसालाई यो उजागर गर्ने अवसर दिनुभएको छ र हामीलाई अलिकति भए पनि राहत दिने जुन मौका दिनुभएको छ, यो सम्पूर्ण म हाम्रो प्रशिक्षकज्यूलाई धन्यवाद दिन चाहन्छु र सहभागी दाजुहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले नै, उहाँहरूको इच्छाले नै, उहाँहरूको अपेक्षाले नै यो कार्यक्रम आज सम्पन्न हुने चरणमा छ। हामी 15 दिनको सामान्य यो सिकाइमा छौँ। उहाँहरूले जानिसकेका कुराहरूमा अझै निखार ल्याउने काम हाम्रो प्रशिक्षकज्यूले गरिदिनु भएको छ र हामी यो कार्यक्रम सकिन बित्तिकै पहिलो चरणको अलिकति भए पनि हामी उहाँहरूलाई औजारहरू, मेसिनहरू, उपकरणहरू प्रदान गर्छौँ, जसले गर्दाखेरि उहाँको व्यवसायमा अलिकति सहज हो भन्ने छ। र अर्को माननीयज्यूको उद्देश्य के छ भने यसलाई हामी काेहलपुर नगरपालिकामा एउटा व्यावसायिक होइन कि उद्योगकै रूपमा स्थापना गर्नुपर्छ भन्ने मान्यता छ। यसका लागि हामीले सामान्य गृह कार्य गरेका छौँ। घरेलु कार्यालयले पनि के सपोर्ट गर्न सक्छ भन्ने कुरामा हाम्रो योजनामा नै हाल्ने भन्ने कुरा छ भने नगरपालिकाले जग्गा उपलब्ध गराइदिने, माननीयज्यूले आफ्नो कोषबाट त्यसका लागि म भवन बनाइदिन्छु भन्ने प्रतिबद्धता दिनुभएको छ भने घरेलु कार्यालयले पनि त्यसका लागि चाहिने आवश्यक प्रविधिहरू हामीले उपलब्ध गराउँछौँ। र यसलाई अब व्यक्तिगत उहाँको घर घरबाट सञ्चालन भन्दा पनि उद्योगबाटै सञ्चालन गर्नु पायौँ भने सबैलाई जानकारी पनि हुने, फलानु ठाउँमा है यस्तो किसिमका सामग्रीहरू बन्छ भन्ने प्रचार प्रसार पनि हुने र जसले गर्दाखेरि सेवाग्राहीले पनि एकै ठाउँबाट सेवा उपलब्ध पाउने भएको हुनाले यो नितान्त आवश्यक छ अहिलेको अवसरमा भन्न चाहन्छु।
देखिको पुर्खादेखिको हाम्रो जिजु बाजेदेखिको पुर्खादेखिको यो हतार हो। यो हतार हाम्रो संसार केही चलेको छ, केही चलाओस्। हजुरको कृपाले गर्दाखेरि केही न केही औजार मिलोस् अनि पुगे नपुगेको औजार हामी पाऊँ।